गाउनु।
भन्नुहोस् अब कुन चाहिँ गीत गाउने।
3 ठुलो नेपाली सियोनको गीतबाट 385।
अलिकति यस्तो गर्नुपर्छ अङ्कल, टाउको काटिँदैछ यहाँबाट, यत्तिकै बस्नुहोस् है। अलिकति अघि, अलिक अघि, यत्तिकै हो, यही हो, यही पोजिसन।
हामी 1 2 4 गाउनेछौँ भर्स। यीशु चाँडै फेरि आउनेछन्। केमा बजाए? सीमा? अलि हुन्छ डीमा गर। ठिक छ, डीमा। ल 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 सीमै गर्दै, ए डीमै गरिदियो। 3 वर्ष मात्रै ल, 1 2 4 वर्ष।
पछि पछि यति बस्नु न, बस बस।
केमा? डी। 385 है, हामी गाइरहेका छौँ। येशू चाँडै फेरि आउनेछन्, सत्य ईश्वरको यो वाणी छ, उनको अवयव अन्तका चिन्ह एक एक गरी पुरा हुँदैछ। येशू चाँडै फेरि आउनेछ। पाप दुःख सङ्कट बढिरहेछन्, लडाइँ हलचल जगतमा भइरहेछ। पाप दुःख सङ्कट बढिरहेछन्, लडाइँ हलचल जगतमा भइरहेछन्। जाति जातिको विरोधमा उठ्नेछ, राज्य राज्यको विरोध उठ्नेछ। जाति जातिको विरोधमा उठ्नेछ, राज्य राज्यको विरोधमा उठ्नेछ। येशू चाँडै फेरि आउनेछ, सत्य ईश्वरको यो वाणी छ, उनको अवयव अन्तका चिन्ह एक एक गरी पुरा हुँदैछ। येशू चाँडै फेरि आउनेछ। विनाशक भैँचालो ठाउँ ठाउँ जानेछन्, रूढी अनेक संसारमा हुनेछ। विनाशक भैँचालो ठाउँ ठाउँ जानेछन्, रूढी अनेक संसारमा हुनेछ। जगतमा डरलाग्दा लक्षण हुनेछ, उदेकका महान चिन्ह देखिनेछ। आकाशमा डरलाग्दा लक्षण हुनेछ, उदेकका महान चिन्ह देखिनेछ। येशू चाँडै फेरि आउनेछ, सत्य ईश्वरको यो वाणी छ, उनको अवयव अन्तका चिन्ह एक एक गरी पुरा हुँदैछ। येशू चाँडै फेरि आउनेछ। पश्चाताप गरी प्रभु येशूमाथि विश्वास गरी खुल्नेछ पाप धोइ माग। पश्चाताप गरी प्रभु येशूमाथि विश्वास गरी खुल्नेछ पाप धोइ माग। परमेश्वरको धार्मिक सत्य राज्यमा प्रवेश गर्नलाई आज नै तयार हौ।
परमेश्वरको धार्मिक सत्य राज्यमा प्रवेश गर्नलाई आज नै तयार रह। येशू चाँडै फेरि आउनेछ। सत्य ईश्वरको यो बानी छ, उनको अवयव अन्तका चिन्ह एक एक गरी पुरा हुँदैछ। येशू चाँडै फेरि आउनेछ। अब यही ठुलो नेपालीको सियोनको गीतबाट 58 नम्बर जीवनको यो सुन्दर स्वर्णिम पलहरू, जो कि यहीँ छ, यो पनि यहीँ यतापट्टि। यिनीहरूको टाइमिङ चाहिँ मेरोभन्दा राम्रो छ नि त। उठेर उभिएर नदेख्न, यो साइडमा बस्न। यस, अलिकति यतापट्टि बस्नु हुँदैन। ए नबस्न, यतापट्टि अलिकति उभिएन। यो चाहिँ डीमा गर्दा हुन्छ होला। 58 नम्बर है, जीवनको यो सुन्दर स्वर्णिम पलहरू। जीवनको यो सुन्दर स्वर्णिम पलहरू थाहै नपाई बिति जाने हो। जीवनको यो सुन्दर स्वर्णिम पलहरू थाहै नपाई बिति जाने हो। अनुग्रहको समय छँदा अहिले खोलिदेऊ यो मनको ढोका। अनुग्रहको समय बित्न अघि गर्नै पर्छ दिएको काम है। अनुग्रहको समय बित्न अघि गर्नै पर्छ दिएको काम है। श्रीमनको धोकामा लुटिएका अवसरहरू समय सधैँ फेरि उनको बारीमा रहेका काममा लगाऊ। पश्चातापको आँसुले सिँचिन्छ है उनको बारी। पश्चातापको आँसुले सिँचिन्छ है उनको बारी। छनी पानीको उडी जाने बाफ सरह खेर फाल्नलाई अति थोरै छ। जीवन छ नि पानीको उडी जाने बाफ सरह खेर फाल्नलाई अति थोरै छ। अनुग्रहको समय बुझे आज खोलिदेऊ यो मनको आँखा। अनुग्रहको समय जाने आज खोज्नै पर्छ अनन्तको धन है। अनुग्रहको समय जाने आज खोज्नै पर्छ अनन्तको धन है। परमेश्वरको दागबारीमा रोपिएका अवसरहरू समयको त्यो मिठो फलको कटनीमा लाग्नेछौँ हामी एक दिन। हरेक आँसु जिन्दगीको पुछिनेछन् सदा त्यहाँ। हरेक आँसु जिन्दगीको पुछिनेछन् सदा त्यहाँ। मूल दोषलाई सच्याउने पाइलाहरू पश्चातापको ढोका नजिक बढाउ है।
जीवनको भूल दोषलाई सच्याउने पाइलाहरू पश्चातापको ढोका नजिक बढाउ है। अनुग्रहको समय बित्न अघि प्रवेश गर्न हतारिनु छ। अनुग्रहको समय छँदा अहिले खोल्नुपर्छ मनको कमर है। अनुग्रहको समय छँदा अहिले बाँध्नुपर्छ मनको कमर है।
परमेश्वरको
सुइच्छामा खर्चिएका अवसरहरू अजर मुकुट बहुमूल्य रत्नहरूले जडिनेछ। आनन्दभित्र प्रवेश हुन्छ है खुसीको आँसु सार्दै। आनन्दभित्र प्रवेश हुन्छ है खुसीको आँसु सार्दै। अब जाँदा हुन्छ, हामी यहाँ बस्छौँ।
छ।
अब वचनको सेवा गर्नु।
हजुर दाजु, यस हजुर, टाइम तपाईँको हातमा छ। अब
हवस्, अब हामी
प्रभुले जस दियो।
अब वचनको सेवाको सम्बन्धमा हामी एक दुई भर्स पढ्नेछौँ। हामीले पढ्न लागेको भर्स छ पहिला इतिहासको किताब 22 अध्याय 7 देखि 10 सम्मका कुराहरू। पहिला इतिहास 22 अध्याय 7 देखि 10 सम्मका कुराहरू भाइ सागरले पढिदिनु हुँदैछ, तपाईँले हेर्नुहोस् है। पहिला इतिहास 22 अध्याय 7 देखि 10 सम्मका कुराहरू।
अनि दाउदले आफ्नो छोरा सुलेमानलाई भने,
दाउदले आफ्नो छोरा सुलेमानलाई भने,
म चाहिँ परमप्रभु मेरा परमेश्वरको नाममा
म चाहिँ मेरा परमेश्वर परमप्रभुको नाममा
एउटा भवन बनाउने मेरो हृदय थियो,
एउटा भवन बन्ने मेरो हृदयमा इच्छा थियो।
तर म कहाँ परमप्रभुको
म कहाँ परमप्रभुको यसो भन्ने वचन आयो,
यसो भन्ने वचन आयो, तिमीले प्रशस्त रगत बगाएका छौ
तिमीले प्रशस्त रगत बगाएका छौ,
र ठुला लडाईँहरू लडेका छौ।
ठुला लडाईँहरू लडेका छौ,
तिमीले मेरा नामका निम्ति भवन बनाउने छैनौ,
तिमीले मेरा नामको निम्ति भवन बनाउने छैनौ, किनभने तिमीले
किनभने तिमीले मेरो दृष्टिमा पृथ्वीमाथि
मेरो दृष्टिमा पृथ्वीमाथि प्रशस्त रगत बगाएका छौ।
प्रशस्त रगत बगाएका छौ। हेर, तिम्रा निम्ति एउटा छोरा जन्मनेछ
हेर, तिम्रो निम्ति एउटा छोरा जन्मनेछ
जो विश्रामको मानिस हुनेछ,
जो म्यान अफ रेस्ट, विश्रामको मान्छे हुनेछ,
अनि म उसलाई चारैतिर उसका शत्रुहरूबाट
अनि म उसलाई चारैतिर उसका शत्रुहरूबाट विश्राम दिनेछु।
विश्राम दिनेछु, किनकि उसको नाम सुलेमान हुनेछ र म उसको जीवनभरि इजरायललाई शान्ति र विश्राम दिनेछु।
उसको नाम सुलेमान हुनेछ। उसको जीवनभरि इजरायल जातिलाई, राष्ट्रलाई शान्ति र विश्राम दिनेछु।
उसैले चाहिँ मेरो नामका निम्ति एउटा भवन बनाउनेछ,
उसैले चाहिँ मेरा नामको निम्ति एउटा भवन बनाउनेछ,
अनि ऊ मेरो छोरा हुनेछ
अनि ऊ मेरो छोरा हुनेछ
र म उसको पिता हुनेछु।
र म उसको पिता हुनेछु।
अनि इजरायलमाथि म उसको राज्यको सिंहासन सदा सर्वदा स्थापित गर्नेछु।
इजरायलमाथि उसको राज्यको सिंहासन सदाको निम्ति स्थापित गर्नेछु। आमीन। परमेश्वरले वचन पढाइमा आशिष दिएका हुन्। आजको सेवाको लागि सानो हामीले टेक्स्ट पढ्यौँ थोरै समयको लागि। यसबाट परमेश्वरको वचनमाथि हामी हेर्नेछौँ। सानो प्रार्थना गरौँ है। दयालु पिता परमेश्वर, दाब थेसलोनिका इङ्ल्यान्डसँग मिलेर अरू जति अनलाइन यस वचनमा सहभागिता लिइरहेका विश्वासीजनको साथमा एल-शद्दाईबाट भएर यो सानो समय सङ्गति वचनको सेवकाई गर्ने सौभाग्य हामीलाई मिल्यो। हामी तँलाई हार्दिक धन्यवाद टक्र्याउँछौँ। हामी को हौँ र तपाईँ जीवित परमेश्वरको मुखपात्र बनेर तपाईँको नाउँको चर्चा गर्ने, तपाईँको महिमा गाउने, तपाईँ जीवित परमेश्वरको पक्षमा कुरा गर्ने र तपाईँको अनुग्रह बचाएको पापी भएको खण्डमा आज तपाईँले यो सौभाग्य दिने खण्डमा आफ्नो दास दासी बाबेका थेसलोनिका इङ्ल्यान्डमा अनि साथै अरू जग्गामा पनि आज यहाँहरूसँग मिलेर यो सङ्गति गर्ने मौका दिनुभयो, धन्यवाद मान्छौँ। अब एकपल्ट मलाई हामीलाई स्पटलाई जहाँ आफ्नो लोक रहेका छन् सबैलाई वातावरणलाई आफ्नो कुशको पछाडि पाक गर्नुहोस्, आफ्नो पुस दिनुहोस्। आत्माको स्रोत प्रभु राजत्वमा नि हामी सबै वचन दिने सुन्नेलाई राखी बक्सनुहोस्। सेकेबाट तक महिमा भएका हौँ। वचन पढ्यो, टेक्स्ट पढ्यो, पहिला इतिहास 22 को हामीले 7 देखि 10 सम्मका कुराहरूलाई अनि यसबाट आजको विश्वासीजनका मेरा हाम्रो समय उनको खुराक पुरा गर्नको लागि अब आफ्नो पात्रलाई प्रयोग गर्नुहोस्। आफ्नो वचनलाई मिठो प्रकारले केलाउँदै हामीलाई समयअनुसारको खुराक तपाईँले माथि दिने काम गर्नुहोस्। अनि यस वचनलाई या थिमलाई स्पष्टीकरण दिनको लागि चाहिएको रेफरेन्सेस, इलस्ट्रेसन्स माथि दिनुहोस्। मलाई हामीलाई आफ्नो प्रतिले दिनुहोस्। मेरो लङ सर्भिस थोट र टङलाई आफ्नो स्पष्ट दिनुहोस्। सागर भाइलाई साथी गर्नुहोस् वचन स्पष्टसँग पढिदिनको लागि। अनि हामीले कुनै समय मिस नगरिकन समयलाई प्रयोगमा ल्याइकन तपाईँको वचनको सेवकालाई सुन्दर प्रकारले समाप्त गर्न सकौँ। यसर्थ तपाईँको महिमाको निम्ति हामीलाई चाहिएको आत्मिक खुराक दिनुहोस्, जसले हामीलाई लामो समयसम्म तपाईँमा अघि बढ्दै जानको लागि सेवकालाई पुरा राखिदिनेको सेवकालाई पुरा गर्नको लागि सहायता गर्नुहोस्। अनि यस मेसिनलाई पनि तपाईँले आफ्नो आफ्नोले अनलाइन वचन गइरहेका छन्, सुरक्षित प्रकारले यसले सबै ठिकसँग काम गरिकन कसैले वचन मिस नगरेका हौँ। आफू आफूलाई हामी आफू जिम्मा लाउँदै अन्धकार सत्यम डिसमिसलाई त नाम खुनको शक्ति मान्दै तर छेउकाहरूभित्र राख्दै मण्डलीले चढाएको प्रार्थना त आशिष तक महिमा चाहना गर्दै दिनु निम्ति धन्यवाद मान्दै प्रार्थनालाई धन्यवाद सहित ख्रीष्ट येशूको नाममा आफ्नो महिमाको निम्ति सुन्न सनी ग्रहण गर्नुहोस्।
आमेन।
आमेन। आज हाम्रो पाठमा छ दाउद राजा वृद्ध भए अनि उसले अब आफ्नो पछाडि एउटा शासक, एउटा राजा, उत्तराधिकारी अनि सेवकाई र राज्यको जिम्मा लिएर यसलाई निरन्तरता दिनको लागि, वहन गर्नको लागि एउटा छोराबाट भइकन एकजना छोरालाई चुन्नुपर्ने आवश्यकता परेको थियो। यद्यपि यस राजाको पदको सम्बन्धमा दाउदका धेरै छोरा थिए। यहाँ हामी देख्दछौँ कि कसरी दाउदको छोरा पहिला अब्सालोम पनि थिए अनि अब्सालोमले आज राजा हुनको लागि कोसिस गरे। अति सुन्दर, बडा ह्यान्डसम छोरो थियो। अनि उसले आफ्नो सिंहासन ओगट्नको लागि बाउको पछि बाउलाई सल्लाह नगरिकन त्यहाँ सेनापति, अरू लडाकु सिपाहीहरू अनि कति आफन्तजनलाई लिएर तिनले बाउको विरुद्धमा कदम चाले। तर परमेश्वरको इच्छा त्यो थिएन। यसले गर्दा हुँदै पछिबाट अब्सालोमको आफ्नो मृत्यु भयो। यसुसले अब बादमा पछिबाट फेरि पनि हामी देख्दछौँ कसरी अदोनिया भन्ने उसको अर्को छोरा थियो। तिनले त राजामा राज्य एकदमै अभिषेक गरी माग्नको लागि, घोषणा गरी माग्नको लागि सेनापति र सबै सल्लाहकार साथीहरूलाई लिएर अब सिंहासन ओगट्नको लागि तयारी भएर भोज पनि लाउन तयारी गरेका थिए। उसको पनि चाहना थियो अब बाबुको बदलीमा म राजा हुन्छु भनिकन, तर उसको प्रति पनि परमेश्वरको इच्छा थिएन। यसुसले उसलाई पनि त्यस राज्य अभिषेक गर्न दाउदलाई स्वतन्त्र भएन दिएन, अर्थात् परमेश्वरले तिनलाई चुनेनन् पनि। यसै कारण राजाकै छोरा हुन्, राजकुमारहरू हुन्, जेठाहरू हुन्, पहिलौठाहरू हुन्, यिनीहरूले पनि त्यो राज्य पाउनु पर्ने नियम अनुसार त थियो। तर यो राज्य चाहिँ दाउदको मात्र सीमित नभएर चाहिँ यो परमेश्वरको पनि राज्य थियो। परमेश्वरको राज्य पनि भए खण्डमा अब परमेश्वरले बल्ल बल्ल स्थापना गरेको त्यो राज्यको सम्बन्धमा चाहिँ राजा चाहिँ परमेश्वरले नै चुन्ने काममा हात लाउने काम गर्नुभयो, कदम चाल्ने काम गर्नुभयो। यसले गर्दाखेरि आज परमेश्वरले दाउदलाई सल्लाह दियो, अब यसको निम्ति तिम्रो पछि को चाहिँ राजा हुन्छ परमेश्वरले उसलाई पहिला बताएका थिए। यसै कारणले गर्दाखेरि आज यो परमेश्वरको घरमा, परमेश्वरको मण्डलीमा, परमेश्वरको सेवकाईको सम्बन्धमा अगुवाई गर्नको लागि, राज्य गर्नको लागि, अर्थात् परमेश्वरको राज्यलाई लिएर अघि बढ्नको लागि परमेश्वरको लोकको धेरैजनाको चाहना हुन्छ जिम्मेवार हुनको लागि, सेवकाई गर्नको लागि, अगुवाई गर्नको लागि। तर यो चाहिँ राज्य चाहिँ परमेश्वरको भइखण्डमा हाम्रो व्यक्तिगत लालसा चाहनाले चाहिँ यो कुरा हुन सक्दैन। अधिकारै भए तापनि, राजाकै छोरा भए तापनि अनुमति चाहिँ छैन। किन परमेश्वरले चाहिँ मान्छेलाई जन्मैदेखि उसको पृष्ठभूमिबाट चिनेका अनि चुनेका हुँदछन्। चुनाव चाहिँ परमेश्वरपट्टिबाट हो।
कुन कुन सेवकाईका लागि चुनिएको हो त्यो चाहिँ परमेश्वरले गर्ने काम गर्नुहुन्छ। अनि त्यो चाहिँ स्थायी रहन्छ, सबैको निम्ति शान्ति आनन्द चयनको कारण बन्न सक्दछ। यसै कारण दाउदको दुईजना छोराहरू फेल भए, लायकका थिए, त्यतिको सुन्दर लायकका केटाहरू अरू थिएनन् पनि। तर परमेश्वरको चुनावमा नआएको खण्डमा आज तिनीहरूको कदम चलाइ चाहिँ रङ, भुल थियो। यसो त परमेश्वरको जन दाउदलाई पनि हृदय अनुसारका मान्छेलाई मारेर बाउलाई नाश गरेर सिंहासन चढेर राज्य चलाउनलाई मान्छेलाई पोलिसी त लाउँदै थिए, कति त बटुलिसकेका थिए। त परमेश्वरको राज्य भइकनमा मान्छेको चाहना पोलिसीले चापलुसीले काम गर्न सक्यो। दुईजना छोरा रिजेक्ट भए। येशूले अब परमेश्वरलाई चाहिँ उसको राज्यमा शासन गर्ने मान्छे कस्तो चाहिन्छ, उसको राज्य कहिलेसम्मको लागि हो, कति भव्य, कति सुन्दर, कति एकदमै चौडा, एकदमै फाटिलो हो, अनि त्यसमा कति परमेश्वरका जन छन्, परमेश्वरले हेर्छन्। मण्डलीका कुरा पनि हामी यसै प्रकार याद गर्दछौँ। परमेश्वरको मण्डलीको आज प्रोडक्ट चाहिँ मण्डली चाहिँ परमेश्वरको हो। येशूले परमेश्वरले नै सबैजनालाई चुनेका हुन्छन्। चुनाव अनुसार परमेश्वर त्यो स्थान दिएर आफ्नो राज्यलाई अघि बढाउँछ र परमेश्वरले त्यस जग्गामा सधैँ स्थान पाउँदा वरिपरिकाले पनि शान्ति, चैन, आनन्द, उन्नतिलाई प्राप्त गर्ने कारण हुन्छ भन्ने कुरा हामी यी कुराहरूबाट चाल पाउँछौँ। यसै कारणले गर्दा दाउदलाई परमेश्वरले बताइसक्नु भएको थियो। ऊ त बोलेन, चुपचाप बसिरहेको छ, लडाइँमा भाग्ला भाग्ला जस्तो पनि गर्दैछ तर भन्दैन। त्यहाँ अर्को एउटा छोरा पनि छ, त्यतिकै दक्ष, त्यतिकै एकदमै ज्ञानी, बुद्धिमानी, सुन्दर पनि छ। दाउदकै घराना शिक्षा र फ्यामिली प्रेममा हुर्केका केटो छ त्यहाँनिर। ऊ पनि हतार गर्दैन, अत्तालिँदैन, चुपचाप बस्छ। यसै कारण परमेश्वरले दाउदलाई भन्दछ त्यसको नाम चाहिँ सुलेमान राख्नु, त्यो चाहिँ शान्तिको छोरा हो अनि मेलमिलापमा रहने, अनि ऊ चाहिँ म्यान अफ रेस्ट, विश्रामको मान्छे हो। सबै कुरामा ढुक्क परमेश्वरमा भरोसा गरेर आफ्नो जीवन यापन गर्ने। अनि उसको कारणले गर्दाखेरि वरिपरिको शत्रु जति पनि छ, बाउको समयमा आएका शत्रुहरू, त्योभन्दा अघि इजरायलका विरुद्धमा उठेका शत्रुहरू लडाइँ गर्न आउँदैनन्। बरु ऊँट र हात्ती घोडा खच्चडहरूमा कोसेली बोकेर सुन चाँदी बहुमूल्य पत्थर र मसला र हात्तीका दाँतका बिटाहरू एकदमै बोरामा लादेर भारी बनाएर उसलाई भेट्नको लागि, उसको मुखारबिन्दबाट निस्केका सुन्दर मिठा वचनहरू सुन्नको लागि लालायित बनेर आउने गर्दछन्। लडाइँ त छैन, आक्रमणको कुरा छैन, डाहारिसको कुरा छैन। त्यस्ता परमेश्वरले चुनेका जनका मुखारबिन्दबाट निस्केका मिठा मिठा वचन र शिक्षाका बुद्धिका कुराहरू सुन्नको लागि तिनीहरू लालयित बनिकन कोसेली लिएर आउन थाले। र भन्छ परमेश्वरले, म यो मेरो राजा हुने मान्छे चाहिँ विश्रामको मान्छे हुन्छ, ऊ एकदमै शान्तिको मान्छे हुन्छ, उसको नाम सोलोमन हुन्छ, ऊ चाहिँ पिसेबल हुन्छ, मिलनसार हुन्छ, सबलाई मेलमिलापमा राख्छ। परमेश्वरको जन परमेश्वरको राज्यलाई सञ्चालन गर्ने अनि वरिपरिकालाई शान्ति विश्राममा चुपचाप चुपचाप आफ्नो आफ्नो काम गरी खाने तुल्याउनको लागि चाहिँ सिंहासन ओगट्ने परमेश्वरको जन चुनेका अधिकारी शासक र राजा चाहिँ जिम्मेवार चाहिँ शान्तिमय हुनुपर्छ। यो कुरा चाहिँ कहाँनिर लेखेको छ भनेदेखि चाहिँ 9 पदलाई पढ्नुहोस् त भाइ। पहिला इतिहास 22 को 9 पदलाई पढ्दैछौँ है। परमेश्वरले यसको क्वालिफिकेसन, यसको गुण, यसको योग्यता कुरा वर्णन गरेका हामी पाउँछौँ।
हेर, तिम्रा निम्ति एउटा छोरा जन्मनेछ जो विश्रामको मानिस हुनेछ,
तिम्रा निम्ति एउटा छोरा जन्मिनेछ, त्यो त एकदम विश्रामको मान्छे हुन्छ।
अनि म उसलाई चारैतिर उसका शत्रुहरूबाट विश्राम दिनेछु,
उसलाई शत्रुबाट जन्मैले लिएर आएको भाग हो त्यो विश्राम छ। कसैको आक्रमणमा पर्दैन, कुनै प्रकारको कुटनीति गर्नु पर्दैन, अनि अत्तालिनु पर्दैन। घोडा, तलवार, रथ र काँड धनु र कुनै प्रकारका सिपाही सेनाहरू त्यस प्रकारले तयारी गर्नु पर्दैन, सबबाट विश्राम दिनेछु परमेश्वरले भन्नुभएको थियो। त्यहाँदेखि उसको नाम सुलेमान हुनेछ,
किनकि उसको नाम सुलेमान हुनेछ र म उसको जीवनभरि इजरायललाई शान्ति र विश्राम दिनेछु।
उसको जीवनभरि इजरायललाई शान्ति र विश्राम दिनेछ। यो कस्तो मजाको कुरा हुन्छ नि। यसमा हाम्रो अस्तित्व, हाम्रो सेवकाई, क्रिस्चियन विश्वासीहरूको उपस्थिति र अस्तित्व, हाम्रो मण्डली सानै होस् तर परमेश्वरको उपस्थिति हाम्रोमा छ भनेदेखि चारैतिरकाले आशिष पाउँछ, शान्ति पाउँछ, गडबडी सब प्रकारका एकदमै रोग व्याधि हर प्रकारको गडबडीदेखि शान्ति पाउने काम गर्छ। यसो हामी we are the children of God, हामीले यसको प्रमाण दिनु हो भनेदेखि मुखले भनेर हुँदैन। हाम्रो परमेश्वरसँगको उत्तम सम्पर्क, सेवकाई सन्तोषजनक, परमेश्वरमा ग्रहणयोग्य, सबैको सामनेमा खाइलाग्दो सेवकाई हाम्रो अस्तित्वले वरिपरि नै शान्ति, आनन्द, चैन दिने कारण हुँदछ। यसै कारण परमेश्वरले भने तिम्रो छोरा जस तिम्रो बदलीमा राजा हुन्छ त्यो चाहिँ विश्रामको मान्छे हुन्छ, शत्रुहरूबाट विश्राम पाउँछ, आएर आक्रमण गर्दैन, बरु कोसेली लिएर आउँछन्, सेवाघर पनि उसैले बनाउँछ, जहाँ म मेरो महिमा उपस्थिति उतार्न स्वतन्त्र म बन्दछु। उसको नाम सुलेमान हुन्छ, मान्छे पिसेबल हुन्छ, मिलनसार हुन्छ, शान्तिको मान्छे। भन्नु मतलब चाहिँ शान्तिको राजकुमार चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यशायाह 9:6। यसै कारण हाम्रो हृदयमा सबभन्दा पहिला चाहिँ सिंहासन ओगट्ने, सेवकाई गर्ने, जिम्मेवारी गर्ने, राजा खेल्नेहरूले चाहिँ हृदयमा परमेश्वरको राज्यको सम्बन्धमा हो भनेदेखि चाहिँ हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्टलाई राम्रो प्रकारले हृदयमा स्थान दिएको हुनुपर्छ। उनै प्रिन्स अफ पिस, शान्तिको राजकुमार हुनुहुन्छ। उहाँलाई लिएर बसेपछि कसैको आक्रमणमा पर्दैन, अनि कुनै प्रकारको नोक्सानी, त्राही त्राही, अनि कुनै प्रकारको दुःख, हर प्रकारको विपत्तिको कुराहरू आउँदैनन्, आफै हटेर जान्छ। Because शान्तिको राजकुमारले हाम्रो हृदयमा सेवा गर्नेको हृदयमा बास गरेको हुन्छ। जस्तो मान्छे जेसुकै भने तापनि त्यो विचलित हुँदैन, चल्दैन, रियाक्सन जनाउँदैनन्। पढ्नुहोस् त्यो कुरा भाइ।
किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिइएको छ,
किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हाम्रो निम्ति एउटा परमेश्वरले आफ्नै पुत्र दिनुभएको छ।
अनि शासन उहाँको काँधमाथि हुनेछ।
ऊ शासन चाहिँ उसले गर्छ नि त, उसको काँधमा छ शासन चाहिँ।
उहाँको नाम अद्भुत सल्लाहकार,
उहाँको नाम अद्भुत अनि सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ।
शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ।
शान्तिको राजकुमारले हृदयमा बास गरेको छ भने त्यो मान्छे शान्तिसँग बस्छ। धेरै प्रकारको बाहिरबाट हर प्रकारको कुराहरू वातावरण औला बिगार्ने, ढाल्ने, मन दुखाउने, चित्त दुखाउने, छवि बिगार्ने, तर ऊ चल्दैन। किन हृदयमा शान्तिको राजकुमार यीशु ख्रीष्टले बास गरेका, राम्रो उद्धार पाएको चाहिँ हुनुपर्दछ। येशूले यस्ता मान्छेले सिंहासन ओगटेमादेखि जिम्मेवारीपना लिएपछि मण्डली शान्त ढुक्क चयनमा रहन्छ अनि वरिपरि सबैजनाले परमेश्वरको उपस्थितिमा सेवामा आऊ आऊ भन्ने चाहना पनि एकदम उनीहरूको मनमा उत्पन्न हुने कारण हुँदछ। यसले गर्दाखेरि यो शान्तिको मान्छे आज चाहिन्छ। दाउदले छोरो जन्माए सोलोमनलाई, ऊ त अतालेन राज सिंहासनको लागि। अघिका दुई दाजुहरू सिनियर थिए, अधिकार त थिए, तर व्यवहारमा अलिकति कमी भएको खण्डमा परमेश्वरले तिनीहरूलाई पन्साई पठाए। अन्तमा बडो मिठो प्रकारले सुलेमान राजालाई राज्य अभिषेक गरेर तिनलाई के गरे, सिंहासनमा राख्दा सबजना गीत गाए, खुसी भए, आनन्दित भए, परमेश्वरको महिमा भयो। अनि उसले आफ्नो ज्ञान बुद्धिको साथमा आज सिंहासनमा शासन चलाउनको लागि कदम चाल्न थाले। र उसले सब प्रकारको कुरा जो नचाहिने कुरा छ तिनीहरूलाई फ्याँकी पठाए, काटछाँट गरिदिए र आफैलाई स्वतन्त्र राखेर डिस्टर्बेन्सेस बिना नै बुद्धिको साथमा परमेश्वरलाई प्रार्थना गरेर चाहिँ तिनले सहायता मागेर, बुद्धि मागेर चाहिँ शासन कार्यभारलाई सम्हाल्न थाले। परमेश्वरले पनि यिनलाई त्यस सम्बन्धमा आशीर्वाद दिए। यसै कारण ठिक जिम्मेवार, ठिक राजा शासकले सिंहासन ओगटी दिँदा सारा विश्वासी मसिना नानीदेखि दाजुभाइ दिदीबहिनी, ठुलाहरू, वृद्ध वृद्धाहरू विश्रामको श्वास फेरिरहेका, ढुक्क भएर आफ्नो आफ्नो घरमा बसिरहेका हुन्छन्। यसैमा यो शान्तिको एकदमै मान्छे, मेलमिलापको मान्छे अर्थात् विश्रामको मान्छेले सिंहासनमा बसेर अब शासनको भार कार्यभार सम्हाल्न थाल्दा त्यो इजरायलको त दशा चाहिँ कस्तो भयो त? दानदेखि बेर्सेबासम्म सम्पूर्ण इजरायलको सिमानाभरिका मान्छेले चाहिँ कस्तो अनुभव गरे? पहिला राजा 4 अध्यायको 24 र 25 भन्छ त्यो कुरा चाहिँ, त्यो त विश्वासीले प्रमाण दिनु पर्यो नि त। आज हाम्रो जिम्मेवार कस्तो छ, हाम्रो राजा कस्तो छ, हाम्रो एकदमै शासक कस्तो छ, हाम्रो अधिकारी कस्तो छ, आज हामीलाई परमेश्वरमा डोर्याउने, प्रार्थना गरिदिने र सब प्रकारले दुःख गर्ने मान्छे आज व्यक्ति चाहिँ कस्तो चाहिँ छ? पहिला त यीशु ख्रीष्ट प्रिन्स अफ पिसलाई, शान्तिको राजकुमार हृदयमा पक्का स्थान दिएका, कुनै कुराले विचलित नभएका, शान्तसँग शासन गर्ने।
अनि त्यसको रियाक्सनमा चाहिँ उसको शासन कालमा उसका सम्पूर्ण एरियाका मान्छेले कस्ता कुरा अनुभव गर्थे। पढ्नुहोस् भाइ 24 र 25मा, पहिला राजा 4 अध्यायको 24 र 25।
किनकि तिप्सादेखि गाजासम्म
कि तिप्सादेखि गाजासम्म
युफ्रेटिस नदीवारीको सम्पूर्ण इलाकामाथि,
युफ्रेटिस नदीको वारिपट्टिको सम्पूर्ण इलाकाभरि
अर्थात् नदीवारीका सबै राजाहरूमाथि उनको अधिकार थियो।
राजाहरूमाथि र अधिकार थियो, बाहिरको राजाहरूमाथि अधिकार थियो। तिनीहरू चुपचापसित बसिरहेका थिए, केही प्रकारले आक्रमण त होइन, अधीनतामा मेलमिलापमा सल्लाह खाँदै बसिरहेका थिए। त्यहाँदेखि
अनि उनको वरिपरि चारैतिर
उनको वरिपरि आफ्नै इजरायलको घराना सिमानाभित्र चाहिँ त्यहाँ चारैतिरबाट
उनले मेलमिलाप राखेका थिए।
मेलमिलाप राखेका थिए।
अनि सुलेमानको जीवनभरि नै
सुलेमानको जीवनभरि नै
दानदेखि बेरसेबासम्म
दानदेखि बेर्सेबा त्यो एकदमै लेक औल पूर्व पश्चिम सम्पूर्ण प्रकारले त्यो इलाकाभरि
यहुदा र इजरायलमा हरेक मानिस
यहुदा र इजरायलमा, यहुदीको राज्य र यहुदा र इजरायलमा हरेक मान्छे
आ-आफ्नो दाखको बोट
आफ्नो आफ्नो दाखको बोट र अङ्गुरको बोट र
र आफ्नो नेवराको रुखमनि
आफ्नो नेभारको रुखमा नि सुरक्षित भएर बस्थ्यो।
सुरक्षित भएर बस्थ्यो।
कुरा त त्यहाँ पो सुलेमानको शासन कस्तो ग्रहण मिठो रहर लाग्दो अनि ग्रहणयोग्य, सबैलाई चैन शान्ति आनन्द पुर्याउने, फलिफापमा लाने प्रकारका भन्दाखेरि त एकदम यो कुरा त सत्य। सबजना चैनमा, वरिपरि मेलमिलाप, अरू राजालाई पनि एकदम कायम गरेर राखेका, अनि आफ्नै जातिको बिचमा चाहिँ त्यहाँका मान्छेहरू आफ्नो आफ्नो दागको बोटको मुनि अनि आफ्नो आफ्नो अन्जिरको पेड मुनि तिनीहरूको के थिए, जीवन निर्वाह गरेर ढुक्कसँग बसिरहेका थिए। यस प्रकारको हुन्छ शासक, हाम्रो राजा, हाम्रो अगुवा, हाम्रो जिम्मेवारले परमेश्वरको दयामा सुन्दर प्रकारले आफ्नो शासन कार्य जिम्मेवारीपनाले निभाउँदा हुँदी प्रत्येक विश्वासी जसले हामीलाई हतपत भेट्न सक्दैन, टाढा टाढा बस्छन्, तिनीहरू प्रत्येकले के गर्छन् अरे, आफ्नो आफ्नो जीवन जियाएको परमेश्वरले दिएको जीवनका आधारमा आफ्नो नेभाराको फेद बोटको मुनि अनि आफ्नो अङ्गुरको बोट मुनि ढुक्क प्रकारले जीवन व्यतीत गरिरहेका छन्। यस्तो अवस्थामा विश्वासीलाई रहनको लागि शान्तिका राजकुमार प्रवेशले हृदयमा स्थान ओगटेर बसेका सुलेमान जस्ता विश्रामको मान्छे, मेलमिलाप गरेर बस्ने मान्छे, अर्थात् मेलका एउटा मिलापका छोरा सुलेमानले यस प्रकारका इजरायललाई बस्नको लागि योग्यतामा ल्याउन सके। यसै कारणले गर्दाखेरि यो अन्जिरको बोटले चाहिँ के कुरा गर्छ? सबैजना अन्जिरको बोट पनि अङ्गुरको फेद पनि ढुक्कसँग, निर्धक्कसँग, चैनसँग रहेका थिए भने अन्जिरको बोटले चाहिँ के कुराले देखाउँछ? कस्तो खालको जीवन बिताएको तिनीहरूले? के त्यहाँबाट खाँदै बस्दै थियो क्या साथीहरू? यहाँनिर हामी न्यायको किताबमा 9 अध्यायमा देख्छौँ, पढिदिनुहोस् ल। यो गिदोनले आज अमालेकी यो मिद्यानीहरूलाई लडाइँ गरेर जितिसकेपछि उनी शासक भए। त्यस पश्चात उसको 70जना छोरालाई अबिमेलेक भन्ने उसको एउटा छोराले जो अर्को पक्कैपट्टिबाटको थियो त्यसले आफ्नो साथीहरूलाई सेकेमवासीहरूलाई सहायताले लिएर 70जना छोरालाई 70 पानी मारिदिए, आफै शासक हुन लागे। बाउले गरेको गुण बिर्से, त्यो जातिले पनि बिर्से। र तिनीहरूको एउटा छोरा चाहिँ जोताम चाहिँ बाँचेको खण्डमा जोतामले यो खबर पाएपछि कुद्दै गएर माथि डाँडाबाट एउटा उखान भन्छ, दृष्टान्त भन्छ, कथा भनेर सुनाउँछ डाँडाबाट। राजा हुनु हतार गर्ने मान्छे, त्यसको लागि त्यसको अवस्थाको लागि तिनले के गर्छन् अरे, कथा भनेर सुनाउने काम गर्दछ। त्यति बेला तिनले यो अन्जिरको बोट र अनि दाखको बोटको कुरा गर्छ। त्यहाँनिर कस्ता हुन्छन् यस्ता अन्जिरको बोट र दाखको बोट? हामी न्यायको किताब 9 अध्यायको 8 देखि पढिरहेका छौँ। पुनः सुन्नुहोस् है जोथामले भनेको कुरा।
एक दिन रुखहरू आफूमाथि
एक दिन रुखहरू आफूमाथि,
एकजना राजालाई अभिषेक गर्न निस्के।
त्यो रुखले एकजना कसलाई, राजालाई अभिषेक गर्न निस्के।
राजालाई अभिषेक गर्न निस्के।
हामी मात्रै राज गरोस्, हामीलाई शान्त सुरक्षितसँग रहनको लागि राजा बनाऊ भनेर राजा खोज्नलाई अभिषेक गर्नलाई निस्के। त्यहाँदेखि तिनीहरूले
अनि तिनीहरूले जैतुनको रुखलाई भने,
अब त्यो राजा चाहिँ जैतुनको रुखलाई बनाउनु पर्यो भनेर तिनीहरूलाई जैतुन रुखलाई भने गएर ओलिभको ट्रीलाई। त्यहाँदेखि
हामीमाथि राज्य गर।
हामीमाथि राज्य गर्नुहोस् ल तपाईँले भने रुखहरूले।
तर जैतुनको रुखले तिनीहरूलाई भन्यो, जुन तेलले
जैतुनको रुखले तिनीहरूलाई भन्यो, जुन ममा जैतुनको तेल हुन्छ त्यसलाई मान्छेले मन पराउँछ। परमेश्वर घरमा दियो बाल्दाखेरि त्यो एकदमै जैतुनको तेल चाहिन्छ। मान्छेलाई पनि खानापिना बनाउँदा भाज्दाखेरि त्यो जैतुनको तेलमा बनायो भने सबभन्दा मिठो नबिजाउने प्रकारको हुन्छ। अरू त एडल्टरेटेड मिश्रित हुन्छ। यो जैतुनको तेल चाहिँ दामी, मान्छेको लागि पनि दामी, परमेश्वर घरमा बत्ती बाल्नुको लागि पनि त्यो दामी त्यो तेल हो। त्यसको तेल बाल्नु है लेभिटिकसमा परमेश्वरले भन्दछ। अनि उसले भन्छ जुन तेलले के गर्छ,
उनीहरू परमेश्वर र मानिसको आदर गर्दछन्,
परमेश्वर र त्यो तेलले मानिसको आदर गर्छ।
के मेरो यस चिल्लो पदार्थलाई छोडेर
त्यो मेरो बोसो चिल्लो पदार्थलाई छोडेर
म रुखहरूमाथि यताउता डोलिन जाऊ?
रुखहरूमाथि राज्य गर्नु जानु मलाई, म यसैमा सन्तुष्ट छु नि। मेरो तेलले चाहिँ परमेश्वर अनि मान्छेलाई सन्तुष्ट तुल्याउने काम गर्दछ अनि यसको बोसो तिनीहरूको काममा लगाउने काम गर्छ। म त्यो काम मेरो मिठो सेवा छोडेर कहाँ चाहिँ रुखहरूमाथि राजा हुनु म त हुँदिनँ भन्छ। त्यहाँदेखि अर्को केलाई भन्छ,
तब ती रुखहरूले नेभाराको रुखलाई भने,
त्यो रुखहरूले नेभारा रुखलाई भेटाए त्यसलाई राजा बनाउनको लागि,
तिमी आऊ र हामीमाथि राज्य गर।
तिमी आऊ र हामीमाथि राज्य गर।
तर नेभाराको रुखले तिनीहरूलाई भन्यो, के मेरो मिठास
नेभाराको रुखले तिनीहरूलाई भन्यो, हेर मेरो नेभाराको फल जो छ यति मिठो छ, यो त हिजकियाका राजाको पिलोमा त्यो घाउमा लाउँदा त्यो जाति भएको त्यो फप्लेटो लाउँदा यति मिठो हुन्छ। त्यो अबिगेलले दाउद राजाले नाबालले नराम्रो व्यवहार गर्दा लडाइँको लागि एकदमै तिनीहरूलाई संहार गर्न जाँदा हुँदै अबिगेलले कोसेली मध्येमा नेभाराको फल पनि कोसेली ल्याएर तिनलाई एकदमै शान्त गराएका थिए। यो यस्तो फल हो नि त, त्यो यो एकदम मेरो मिठो फललाई लिएर
र मेरो असल फल छोडेर म रुखहरूमाथि यताउता डोलिन जाऊ?
असल फल छोडेर यो रुखमाथि राज्य गर्नु मैले, अब त्यो कस्तो झमेलाको कुरा हुन्छ। मेरो ट्यालेन्टै होइन त्यो, म त आफै मिठो छु, मेरो फलै मिठो छ, यसले रोग बिमार पनि जाति गर्छ, सबैलाई तृप्ति पनि दिन्छ। कसैले कसैलाई ठुलो आदरणीय मान्छेलाई कसैले लग्यो भने मेरो फलबाट लान्छ। यस्तो मिठो सेवा छोडेर राजा हुन जाने जसमा मेरो ट्यालेन्ट बिग्रिन्छ वातावरण, जाँदिनँ। त्यहाँदेखि
तब ती रुखहरूले दाखको बोटलाई भने,
ती रुखहरूले अङ्गुरको बोटलाई भने,
तिमी आऊ र हामीमाथि राज्य गर।
तिमी आऊ र हामीमाथि राज्य गर।
तर दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाख मध्येले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ,
दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाख मध्येले परमेश्वर र मान्छेलाई दाख मध्ये त दामी हो नि त, अङ्गुरको रस हो नि त्यो। त्यो नेहेमियाले यरूशलेम मन्दिर पुनर्निर्माणको लागि जाँदा हुँदै उता राजाको दाख मध्य पिलाउने थियो। अङ्गुर निचोरेर हातले मजाले कपमा लगायो अनि सफा चोखो पोइजन हुनु राजालाई खुवाउने थियो। उसलाई भरोसा गरेर चुनेका थिए, निचोरेर त्यो रस मजाले भरेर राजालाई खुवाएर विश्वासयोग्य काम गर्दा उसलाई राजाले पुनः सेवाको पुनर्निर्माणको लागि उसलाई गभर्नर बनाएर पठाए। यस सफलता प्राप्त गरे। दाखको रस त एकदम मिठो नि त, राजाले ठुलाले खाने, सबैले खान्छन्, आनन्दित हुन्छन्। परमेश्वरले पनि यो दाखको रस मन पराउँछ। यसको रहस्य बादमा हामी भन्दै जाउँला। त्यहाँदेखि राजा र परमेश्वरलाई आनन्दित तुल्याउने मेरो रस छ अन्त दाखको बोटको अङ्गुरको फलको। त्यहाँदेखि त्यो मिठास त्यो रसलाई छोडेर
के त्यसलाई छोडेर रुखहरूमाथि यताउता डोलिन जाऊ?
रुखहरूमाथि शासन गरौँ, राजा हुँदैन, यस्तो त मजा आउँदैन, जिन्दगी बर्बाद हुन्छ यो कुराले। म मेरो आफ्नो रसमा सन्तुष्ट छु, यसले मान्छेलाई अनि परमेश्वरले आनन्दित तुल्याउने काम गर्छ। यो सेवका काफी हो त त्यसमा। त्यसै अटोमेटिकली परिश्रम नगरी परमेश्वर खुसी अनि मान्छे जाति जति पनि हुन्छन् उनीहरू पनि एकदमै खुसी हुने काम गर्छ। हुँदैन म राजा भनेर भन्छ। त्यहाँदेखि तल्लोपट्टि
तब सबै रुखहरूले काँडे झ्याङलाई भने,
सबै रुखहरूले काँडे पोथ्रालाई भन्दछ क्या,
तिमी आऊ र हामीमाथि राज्य गर।
तिमी काँडे पोथ्रा झारबेरी आऊ हामीमाथि राजा बन न ल भनेर भन्छ।
अनि त्यस काँडे झ्याङले
अनि त्यो काँडे झ्याङले त्यो रुखलाई अब त्यस्तो दामी दामी रुखले राजा हुनुको लागि भन्दैछ भनेदेखि त्यो काँडे झ्याङले जवाब दिँदैछ,
ती रुखहरूलाई भन्यो, तिमीहरूले साँच्ची नै
तिमीहरूले खेलाइची गऱ्यो कि मलाई साँच्चै नै राजा बनाउने कुरा गरेको। उसको लागि ठुलो सौभाग्य भयो। त्यो त पोत्रे झारबेरी त्यो काँडे झ्याङ त एकदम उसले त ठुलो आदर पाउने कुरा भएको। बा ढाँटेको कि नुचे गोद्न आएको कुरा गर्नु पाउँदैन, मलाई राजा बनाउँछ भने त्यहाँदेखि
मलाई तिमीहरूमाथि राजाको रूपमा अभिषेक गर्छौ भने आओ,
अवश्य आइहाल, छिटो गरिहाल, झट्टै, त्यो कुरा तन्काइ नबस, म त रेडी नै छु। त्यहाँदेखि
मेरो छायामा शरण लेऊ।
अहिले पहिला ट्राई गर, मेरो छारीमा नि एकदम विश्राम ल्याऊ, शीतल ताप।
तर होइन भने
काँडामा त मुनि बस्दाखेरि त के को शीतल पाउँछ, त्यो काँडाले घोचिहाल्छ, अलिक उठ्नु पनि हुँदैन, चटपटाउनु पनि हुँदैन, यता हुँदा पनि हुँदैन, उता जाँदा पनि घोचिबस्छ, रगत निकालिदिन्छ, टाउको पनि घोच्छ, अनि जिउ पनि हात खुट्टा पनि घोच्छ। त्यस्तोको छारी मुनि कसरी शीतलता पाउँछ? आइज मेरो छारी मुनि बस भनिदिई ताल्यो उसले। त्यहाँदेखि होइन भने
काँडे झ्याङबाट आगो निस्केर आओस् र त्यसले लेबनानका देवदारहरू भस्म पारोस्।
आगो निस्केर आओस्, लेबानोनको देवदार जस्तो ठुल्ठुला एकदमै 30 फिट अग्लो, कति हात गोलाइको त्यो देवदारको रुख हो, कति सुन्दर कुराहरू आगो लगाइदिन्छ नि। यसो यो काँडेहरू चाहिँ इच्छुक हुन्छ त्यहाँनिर राजा हुनको लागि, शासन गर्नुको लागि, जिम्मेवार हुनको लागि। त बेहोरा चाहिँ काँडे छ, अनि उसको छत्र सामुन्ने मान्छे कहिले शीतलता चैन पाउने काम गर्दछ। अनि त्यसले भन्छ मलाई राजा बनाम छिटो भनिहाल, होइन भनेदेखि यो काँडे झ्याङबाट आगो निस्केपछि लेबानोनको देवदार जो सुन्दर त्यो वृक्षहरू सबै डढेलो लाग्छ, भस्म हुन्छ नि। त्यो चाहिँ विश्वासीहरू हो। त्यो राम्रो विश्वासीलाई लेबानोनको देवदारसँग तुलना गरेको छ। त्यस्ताले शासन गरेपछि राम्रो राम्रो विश्वासीहरू पनि भस्म भएर जाने कारण हुन्छ, भयो पनि हुन्छ पनि। यस प्रकारले जोथामले दृष्टान्त बताउँदाखेरि चाहिँ यो प्रकारको मैले चाहिँ खास टिप्न चाहेको चाहिँ अङ्गुर र खालि नेवाराको रुखको सम्बन्धमा मात्र। यसै कारण गर्दा परमेश्वरको जनहरू जो यहुदी इजरायलीहरू सुलेमान जस्ता शान्तप्रिय अनि मेलमिलापको मान्छे, ज्ञानी अनि विश्रामको मान्छेले सिंहासन ओगटेर शासन गर्दा उसले आफ्नो कर्तव्य वरिपरिको देशहरूसँग मेलमिलापसँग राखेर शिक्षाको कुरा गरेर आफ्नो देशलाई भारतलाई सबै प्रकारको कुराबाट एकदमै चाँजो बेला सुख चैनमा राख्दा हुने खेतबारीमा बस्तीमा काम गर्ने कति दिनका माने बाटोमा यात्रा गर्नु परेर आउनु पर्दा त्यति टाढाका मान्छेहरूलाई पनि चैनमा राखेका थिए। अटोमेटिकली तिनीहरू चैनमा छ अनि तिनीहरूले के गरिरहेका छन्, सुख सुविस्ताको साथमा आफ्नो आफ्नो नेवाराको बोटमा नि, आफ्नो आफ्नो अङ्गुरको बोटमा नि चैनसँग बस्ने तिनीहरूले सौभाग्य पाए। शासक जिम्मेवार राजा चाहिँ बडो शान्तप्रिय प्रभु येशूलाई हृदयमा स्थान दिएर बसेर ठिकसँग न्याय गरिरहेका छन्, सञ्चालन गरिरहेका छन् भने ती टाढा बसेका विश्वासीहरूलाई पनि हाम्रो राजा सिंहासनमा छ ढुक्कै तिनीहरू। अनि उनीहरू कस्तो जीवन छ, कोही चाहिँ अन्जुरको फेदमा नै छ। अन्जुरको फेदमा नि बस्नु भन्नु मतलब चाहिँ आफै मिठो छ, आफै रसिलो छ, ऊ एकदम जाति पार्ने बेहोरा बानीको छ, उसको चालचलन बोलीचाली सेवा सङ्गतिहरू पनि निको पार्ने प्रकारका, अनि आफै मिठो स्वादिलो, अर्काको मिठासको कुराको आवश्यकता पर्दैन पनि प्रभुमा यीशु ख्रीष्टलाई ग्रहण गरेका छन्, मिठो जीवन भएको छ। यस प्रकारले आफ्ना आफ्ना अन्जिरको फेदमा नै। यसै कारण यहाँ यूहन्ना 1 अध्यायमा हामी पाउँदछौँ, प्रभु येशू आएपछि त्यहाँ उसले चेला बटुल्न थाल्दा अन्द्रियास, पत्रस, त्यहाँदेखि फिलिप, बर्तोलोमियो को कतिजना आएका थिए। त्यति बेला त्यहाँनिर हामी पाउँदछौँ यूहन्ना 1 अध्यायको यहाँनिर 22मा कतिमा छ पढिदिनुहोस् त। यूहन्ना किताब के भन्छ त्यहाँनिर, फिलिपले नथनियललाई भन्छ, ए अझै हामीले त मसिहालाई भेट्यौँ, कहिलेदेखि पर्खिरहेको परमेश्वरको जनलाई, अभिषिक्त जनलाई भेट्यौँ। अरे नाश शब्दमा राम्रो कुरा निस्किन्छ, नथनियलले भन्दै थिए। आए तिनी पनि त्यस विश्वासको आधारमा। अनि तिनी आउँदै गर्दा प्रभुले टाढैबाट तिनलाई देखेर भन्छ, हेर साँचो इजरायली जसको हृदयमा छल कपट छ। परमेश्वर टाढैबाट भनिदिइहाल्यो नि। यहाँनिर पढिदिनुहोस् त कतिमा छ भने 1 अध्यायको 47-48 पढिदिनुहोस् त।
येशूले नथनिएललाई आफू कहाँ आइरहेका देख्नुभयो र तिनको विषयमा भन्नुभयो,
यीशुले नथनियललाई देख्नुभयो, उसको भित्र बाहिर सबै भन्दै प्रभुले। प्रभुले त जान्दछ नि, मान्छेले बुझ्दैन त। मान्छेले हामीलाई नराम्रो विचार भावना हर प्रकारको कुराहरू गर्न सक्ला, मनपर्दो व्यवहार गर्न नसक्ला, खाँचो केही पनि छैन। किनभने हामी चाहिँ प्रभु येशू ख्रीष्टको सम्पर्कमा रहेको मान्छे हौँ। अनि उनले चाहिँ हाम्रो हृदयभित्रको सिन्सियरिटी, इमान्दारीपना, चोखोपना, सफापना र सब प्रकार इमान्दारीपनालाई देखेको हुन्छ नि त। त्यो चाहिँ मजा छ नि त क्रिस्चियन जीवनमा चाहिँ, विश्वासी जीवनमा। मान्छेले त हामीलाई कहाँ चिन्छ, मान्छेलाई त राम्रो गरे पनि राम्रो गर्छ, नराम्रो गरे पनि अब त्यसले पनि जान्दछ बदला लिनको लागि। तर परमेश्वर प्रभु येशू जो चाहिँ उद्धारकर्ता र स्वर्गीय पृथ्वीका मालिक हुनुहुन्छ, उसको सम्पर्कमा आउँदाखेरि चाहिँ मिठासै त्यो छ, उसले हामीलाई टाढैबाट अघि नै हाम्रो भित्रको स्थिति बताइदिइहाल्दछ। कस्तो रमाइलो, कस्तो सन्तोषजनक कुरा गर्छ। यीशुले नतनएल आउँदै गरेको हेरेर भने, के भने,
हेर, साँच्चै एउटा इजरायली
हेर साँच देखेकै छन् अरू बेला, फर्स्ट टाइम आउँदैछ, उसले टाढैबाट छेउमा नआएको, हात नमिलाएका मान्छे, हेर एउटा साँच्चै इजरायल मान्छे हो। त्यहाँदेखि त्यो मान्छे छल छैन भनेर एकदम प्रभुले टाढाबाट भन्ने, अन्त परमेश्वर गुण प्रकट गरेन, हृदयको स्थिति चाल बताइदिए।
जसमा छल छैन।
अनि नतनएल त सिधा थिए, एकदमै निष्कपट थिए, छल कपट नभएको मान्छे, एकदम सिधा चाल। उसको हृदयको स्थिति उसलाई मात्र थाहा छ, अरूलाई भनिबस्ने पनि होइन। तर आज यस्तो व्यक्ति भेट्यो प्रभु येशू ख्रीष्ट, उसको हृदयको वास्तविक स्थितिलाई बताएन, ऊ सन्तुष्ट तृप्त भएन। आम्मामा कम्ती अगाएको होइन त्यो मान्छे। यस्तो पनि हुन्छ, यसरी हाम्रो अवस्था बुझिदिने मान्छे पृथ्वी तलमा छ कोही? अनि येशू ख्रीष्ट आउनुभएको छ, यो मान्छेमा छल कपट छैन। अनि फेरि पनि पढिदिनुहोस् त।
नथनिएलले उहाँलाई भने,
त्यत्तिको कुरा गरेपछि नतनएल छक्कै परेर प्रभुलाई सोध्छ,
तपाईले मलाई कहाँबाट चिन्नुभयो?
कहिले दिनेको त्यो र अहिले मेरो हृदयको स्थिति त्यो त फ्याक्ट कुरा हो, तर तपाईँले मेरो भेटै भएको छैन, कसरी चाल पाउनु मेरो हृदयको स्थिति?
येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउनुभन्दा पहिले
यीशुले जवाब दिएर नतनएललाई भन्नुभयो, फिलिपले तिमीलाई मेरो विषयमा बोलाउनु खबर दिनुभन्दा पहिला
तिमी नेभराको रुखमुनि
तिमी नेभाराको रुखमा बसिरहेको
हुँदा नै मैले तिमीलाई देखे।
देखे नि। नेभाराको रुख चाहिँ त्यो रुख हो जो आफै मिठो छ, यसको फल मिठो छ, त्यसले उपचार गर्छ, रोगहरू चङ्गा गर्छ। अनि त्यो ठुल्ठुलो मान्छेकोमा जाँदा, राजाकोमा जाँदा कोसेलीकोमा त्यो फल लगिन्छ। त्यो नेभाराको रुख चाहिँ त्यो एकदमै स्वभाव विश्वासीहरू त्यहाँनिर रहेको छ। त्यो नेभाराको रुखमा नै आफै सन्तुष्ट, आफै मिठो छ, अरू कसैको सेवाकाईसँग डाहा ईर्ष्या, म पनि एकदम जिम्मेवार हुन्छु, एवं गर्छु, खोसामारको कुरा पनि गर्दैन, आफै मिठो भएर परमेश्वरको व्यवहार लिएर त्यहाँ बसिरहेको छ। समय आउनेवाला छ, प्रभु येशूले उसको सब हृदयको स्थिति बताए, ऊ त सन्तुष्ट तृप्त हुन्छ नि हौ। अनि ऊ त ढुक्कै भन नतनएल, मेरो वास्तवमा हृदयको स्थिति बुझिने मान्छे त रहेछ नि हौ। यसै कारण आज हामीले हाम्रो हृदयमा भएको पिर मर्का र परमेश्वरप्रतिको त्याग बलिदान र दुःख गरेर सेवकाईको सम्बन्धमा बुझिदिने मान्छे चाहिँ हुँदैन, तर प्रभुले चाहिँ बुझ्छ। यसै कारण हामीले आफ्नो सिधापनामा, मिठासमा, सिन्सियरिटी, इमान्दारीपनामा चुपचाप चुपचाप चाहिँ बसिरहेको हुनुपर्छ। समय आउँछ प्रभुले सबै कुरा खोलेर बताइदिने काम गर्छ। यसै हाम्रो सेवकाई व्यर्थ जाँदैन, हाम्रो परिश्रम प्रभुमा व्यर्थ हुँदै हुँदैन। नतनएल छक्क परेर सन्तुष्ट भए, तृप्त भए। पछिबाट एकदमै तपाईँ त राजा हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भन्दै नतनएलले भन्दा, ए मैले तिम्रो नेवारको फेदमा पनि बसेको देख्दैमा तिमीले मलाई राजा र एकदमै परमेश्वरको पुत्र भनेर घोषणा गरेको, अझ सँगै बस्नुहोस्, परमेश्वरको पुत्रमाथि स्वर्गीय व्यक्तिहरू उक्लँदै ओर्लँदै गरेर देख्नुहोस् तिमीहरूले। यस्तो दामी कुरा भविष्यमा हेर्ने मौका उसलाई परमेश्वरले राखिदिए। यसले गर्दाखेरि अझ सुलेमान राजाको शासनकालमा एउटा शान्तिको पुत्र, विश्रामको मान्छे, चिनी एकदम मेलमिलापमा रहेन र एकदम ज्ञानी मान्छे अनि पिसफुल एउटा मान्छेले सिंहासनमा ढक्क ओगटेर एउटा जिम्मेवारी लिएर शासक बनेर राजा भएर बस्दा हुँदै टाढोको बस्ती गाउँमा पनि आफ्नो आफ्नो नेबाराको फेदमा नि सन्तुष्टसँग एकदम विश्वासीहरू रहिरहेका छन्। यसै कारण परमेश्वरले चुनेको मान्छेले जिम्मेवार बनाए। परमेश्वर हृदय अनुसारको चाहना गरेका राजा भयो भनेदेखि चाहिँ सारा मान्छे केटाकेटीतिर ठुला मान्छेमा स्त्री पुरुष चयनमा रहने मौका पाउँदछ। यो चाहिँ परमेश्वरको जनको शासन, अगुवाई अनि राजापनालाई परमेश्वरले अनुमोदन दिएको, रिकमेन्ड गरेको, सिफारिस दिएको कुराको प्रमाण हुन्छ। अनि अर्को चाहिँ भन्छ त्यहाँनिर के थियो अरे, त्यो पहिलो राजा त्यहाँनिर 4:25 भन्छ, अङ्गुर खेतमुनि चयनमा रहिरहेका थिए भनेर भन्छ क्या। पढिदिनुहोस् त्यो कुरालाई।
अनि सुलेमानको जीवनभरि नै दानदेखि बेर्शेबासम्म यहूदा र इजरायलमा हरेक मानिस
सुलेमानको जीवनभरि नै दानदेखि बेर्शेबासम्म यहूदा र इजरायलमा हरेक मान्छे
आआफ्नो दाखको बोट र आआफ्नो नेभराको रुखमुनि
आफ्नो आफ्नो दाखको बोट र आफ्नो आफ्नो नेवारको दाखको बोटमुनि रहने अभ्यास हुन्छ। दाखको बोट चाहिँ को हुनुहुन्छ? तपाईँले यूहन्ना 15:1 पढ्नु भएको छ होला। दाखको बोट चाहिँ मै हुँ भनेर प्रभु येशूले भन्नुहुन्छ।
यूहन्ना 15:1 पढिदिनुहोस् त। दाखको बोट चाहिँ मै हुँ, ममा बनिरहनेले चाहिँ फल फलाइबस्छ। कुनै प्रकार रिस उठ्यो, झगडा गर्यो, अर्काको कुरा गर्यो, त्यो बोटको सम्पर्क तोडिहाल्यो। किन? प्रभुमा त्यो स्वभाव छँदै छैन। र हामीमा चाहिँ सेवा जति पनि गीत गाए वचन दिए पनि बेहोरा चाहिँ सिद्धियो भनेदेखि त यीशुमा नभएको स्वभावले हामीमा बिचमा स्थान ओगट्यो भने त प्रभुदेखि टाढा भइगयो नि त। अनि हामी कहाँ फल फलाउन सक्छौँ? प्रभुको गुण व्यवहार उत्पादन गर्न हामी सफल बन्न सक्दैनौँ। यसै गर्दाखेरि चाहिँ ममा टाँसिरहने चाहिँ त्यसले धेरै फल फलाउँछ। पढ्नुहोस् त्यो कुरा।
साँचो दाखको बोट म नै हो।
साँचो दाखको बोट सुलेमानको राजत्वकालमा ऊ शान्तिको राजाले शासन गर्दा उसको प्रजाहरू टाढो बस्तीमा ढुक्कसँग अन्जिरको फेद पनि अनि दाखको बोट पनि शान्त सन्तुष्टताको साथमा जीवन निर्वाह गरिरहेका थिए। यसै कारण राजकीय टाढो, जिम्मेवारदेखि टाढो, आफ्नो आफ्नो काममा व्यस्ततामा रहेको भए तापनि उनीहरूले कसलाई छोडेका छैनन्, अन्जिरको बोटलाई छोडेका छैनन्। आफ्नो गुणलाई मिठासलाई लिएर बसेर परमेश्वर गुण प्रकट गर्नुप्रति सबैलाई तृप्ति दिनुको लागि उनले जिम्मेवार छोडेका छैनन्। अनि यतापट्टि दाखको रस जो परमेश्वरलाई अनि मान्छे जातिलाई तृप्ति दिने, मिठास दिने उसको रसलाई अर्थात् यीशु ख्रीष्टको स्वभावलाई उसले छोडेका छैनन्। यसै कारण दाखको बोट चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। फेरि एकपल्ट पढ्नुहोस् 15:1
साँचो दाखको बोट म नै हो अनि मेरा पिता किसान हुनुहुन्छ।
साँचो दाखको बोट म नै हुँ, मेरो पिता किसान हुनुहुन्छ,
ममा भएको फल
ममा भएको फल
नफल्ने हरेक हाँगालाई
नफल्ने हरेक हाँगालाई हटाउनुहुन्छ,
उहाँले हटाउनुहुन्छ र फल फलाउने हरेक हाँगालाई
फल फलाउने सबै हाँगालाई
त्यसले अझ धेरै फल फलाओस् भनेर
धेरै फल फलाओस् भनेर
उहाँले छाट्नुहुन्छ।
छाँट्नुहुन्छ।
मैले तिमीहरूलाई भनेका वचनद्वारा
त्यहाँदेखि मैले तिमीलाई भनेको वचनद्वारा
तिमीहरू शुद्ध भइसकेका छौ।
शुद्ध भइसकेका छौ। यसै कारण प्रभु येशू ख्रीष्टको जीवन वचन मण्डली सङ्गतिमा रहेका मान्छे आज परमेश्वरमा फल फलाउन सक्षम बन्छन्। मान्छेले त हामीलाई छोड्छ, आमा बाउले पनि छोड्छ, साथीसँगले पनि छोड्छ, मण्डलीका मान्छे सधैँ रहँदैन। तर प्रभु येशू ख्रीष्टमा उसको स्वभावको द्वारा सम्पर्कमा चाहिँ हामी चाहिँ बनिरहेको हुनुपर्दछ। अनि प्रभु येशूको स्वभाव चाहिँ कस्तो थियो? एकदमै कुनै प्रकारको कुराले पनि विचलित नगर्ने प्रकारका। अनि त्यो बोट खण्डमा चाहिँ आज हामीले पनि कसैलाई नराम्रो भन्दा मन दुख्दैन पनि, रिसाउँदैन पनि, गनगन गर्दैनौँ पनि, विद्रोह गर्दैनौँ पनि, अर्काको ब्याकबाइटिङ गर्दैनौँ पनि। किन? हामी दागको बोटमा नि सन्तुष्ट भएर बसेका छौँ। हाम्रो प्रभुले त काँटी ठोक्दा त मन दुखाएन, काँडाको मुख लगाएर त आँखा रातो बनाएन, थप्पड लाउँदा, घुस्सी लाउँदा, अनि भालाले गर्दा, कोर्रा लाउँदा रियाक्सनै जान र हाम्रो निम्ति उद्धारकर्ता बनेर परमेश्वरलाई सन्तुष्ट तुल्याउँदा सबभन्दा उच्च स्थान ओगट्नमा फिलिपी 2 अध्यायको 10 र 11 भन्छ, त्यो स्थान ओगट्नमा सफल बने। र आज परमेश्वरको सामनेमा संसारका सब मान्छे पापीहरूलाई छुटकाराका प्रबन्ध मिलाउँदै परमेश्वरसँग मेलमिलाप ल्याए र परमेश्वरले दिएको महिमा, परमेश्वरको दिएको सङ्गति, परमेश्वरले दिएको जीवन, सबै प्रकारको कुरामा मान्छे फेरि पनि जुट्नको लागि परमेश्वरसँग आउन सके। यो यीशु ख्रीष्टको बलिदानको रगतको कारणले गर्दाखेरि, उसको मृत्यु गाडेर बौरी उठाएको कारणले गर्दाखेरि र प्रभु येशूले सब कुरामा जितेर चाहिँ आफूलाई त्यस बौरी उठाएको साथमा परमेश्वर थाहै अब जाइदिँदाखेरि चाहिँ सबभन्दा उच्च स्थान पाए। 2:10 र 11 कि कति हुन्छ पढ्नुहोस् त।
र स्वर्गमा, पृथ्वीमाथि
स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमा नै
हुनेहरूको हरेक घुँडा येशूको नाममा टेकिनुपर्छ र पिता परमेश्वरको महिमाका लागि
यीशुको नाममा टेकिनुपर्छ। पिता परमेश्वरको महिमाको लागि हरेक जिब्रोले
हरेक जिब्रोले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी
स्वामी, मालिक र जिन्दगीको छहारी प्रभु हुनुहुन्छ भने
स्वीकार गर्नुपर्छ।
परमेश्वर त्यो आदर इज्जत दिए नि त। र प्रभुले जतिजनालाई ग्रहण गर्छ यिनीहरूलाई क्षमा देऊ, जस्तै पापी जस्तै दुष्ट भए पनि माफ माग्दैछ भने यीशुको रगतले सब पापबाट शुद्ध पारेर उसलाई स्वर्गीय मान्छे बनाउँछ, स्वर्गीय जीवन प्रदान गर्दछ। परमेश्वरले उसको कुरा खानुहुन्छ, किनभने परमेश्वरलाई उसले तृप्ति दिए, सन्तुष्ट तुल्याए।
अनि कोही नबोली नबोलिकन नै दुर्व्यवहारमा पनि परमेश्वरको पक्षमा आज क्रुसको दुःखलाई सहन गरिदिँदा परमेश्वरको योजना अदनको बगैँचामा आदम र हावाले गुमाएको आशिषहरू फेरि मान्छेलाई फिर्ता दिनमा परमेश्वर र प्रभु येशू सफल बने र परमेश्वर यीशु ख्रीष्टमा सन्तुष्ट हुनुहुन्छ। यसै कारण सुलेमानको शासनकालमा नि शान्तिको एकदमै मान्छे, विश्रामको मान्छे, मेलमिलापको मान्छेले सिंहासन ओगटेर बसिँदा जनताले केही परिश्रम दुःख गर्नै परेन। आफ्नो आफ्नो परमेश्वर दिएको भाग अङ्गुरको बोटमा नि, अनि नजिरको बोटमा नि, जैतुनको बोटमा नि सुख चैनसँग जीवन यापन गरे। यसै कारण आज मण्डलीमा राम्रो शासन गर्ने अधिकारी जिम्मेवार छ भनेदेखि विश्वासीहरू सबजना आफ्नो आफ्नो ठाउँमा मिठो प्रकारले समय व्यतीत गरिरहेका हुन्छन्। अनि समय समयमा सङ्गठित रूपमा सेवकाई गर्दा आनन्द झन् बढेर जाने काम हुन्छ। र यस्ताहरूले परमेश्वरको वचनको प्रबन्ध मिलाएर विश्वासी अझै मिठो स्वर्गीय महिमित रूप दिएर उन्नतिमा लाने काम पनि गर्छ। आज परमेश्वरले हामीलाई यस प्रकारका जीवन यीशु ख्रीष्टमा प्रदान गर्नुभएको छ। यसलाई हामीले एकदम चौडा फैलाएर चाहिँ अँगाल्ने, स्वागत जनाएर परमेश्वरलाई महिमा दिँदै एका दोस्रोसँग टाढा नजिक भए तापनि, अनलाइनमा भए तापनि वचन सङ्गति सेवा गवाई सेयर गर्दै गीत गाउँदै गीत गाउँदै परमेश्वर राजतर्फ हामी अघि बढ्ने हो। अनि परमेश्वरको राज्यलाई यहाँ स्थापना गर्नमा हामीले पनि शान्तिको राजकुमार यीशु ख्रीष्टलाई हृदयमा स्थान दिएर चाहिँ परमेश्वरलाई सहयोग पुर्याउनुपर्छ, ताकि हाम्रो कारणले गर्दा धेरैले प्रभुलाई पाउन सकुन्। अनि हाम्रा मण्डली जहाँ सङ्गति गरिरहेका छन् ठाउँ ठाउँमा सबै मण्डलीले हाम्रो कारणले गर्दा उन्नति पाउन सकुन्। यति नै हुन्छ होला। प्रभुले हामीलाई सहायता गरेका हुन्। आजको लागि हाम्रो यो वचनको सेवकाई चाहिँ यहीँ टुङ्गिँदैछ है। प्रभुले सहायता गरेको हुन् है।
हस्, thank you दाजु,
लु प्रार्थना गर्नुहोस्, जमसी प्रार्थना गर्नुहोस्।
thank you दाजु, जय मसीह, प्रेज the Lord. हजुर, होइन यस्तो छ, यो एउटा